होइन गर्छ।
आज खरसाङ ब्रान्चद्वारा युवा संगठन गोर्खा राष्ट्रिय युवा संगठनले एउटा दुधेमा खोलाको बगरमा एउटा मिलन सभा राखेको छ र यो मिलन सभामा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक र तराई क्षेत्रबाट सबै नै प्रायः जस्तो युवाहरू कम्ती मात्र भए पनि सबैले आएर हामी एउटा भेटघाट गरेको छौँ। यसको कारण चाहिँ के हो भने अब हामी हाम्रो लक्ष्यमा पुग्नुलाई चाहिँ युवाको खाँचो छ। त्यसले गर्दाखेरि आज हामी यही भन्छौँ सबैलाई कि हामी अब एकता भएर जुन हाम्रो आपाको लक्ष्य छ, जुन चाहिँ हाम्रो पहाडले न्याय पाउनुपर्छ, जुन चाहिँ हाम्रो गोर्खाले जातिले न्याय पाउनुपर्छ, त्यो चाहिँ अब हामीले सफल गर्नुपर्छ। कारण यो चाहिँ अब हाम्रो अन्तिम लडाइँ हो। त्यसैले गर्दा म यही भन्छु, सबैले भन्छ होला हामीले एमपी इलेक्सन जित्यौँ, एमएलए इलेक्सन जित्यौँ, त्यसमा खुसी मनायौँ, तर यो गलत हो। हामी खुसी मनाउने अहिले समय छैन, कारण हाम्रो लक्ष्य आउनु डल्लै छ। हो, हामी 2011 7 देखि यता जीएनएलएफ जिरोमा पुगेको थियौँ, तर आज 12 वर्षको अन्तरालमा जुन प्रकारले एउटा हरियो झन्डा हाम्रो आपाको आशीर्वादले 2019मा एमपी र एमएलए इलेक्सन जिताएर देखाउँ, यो चाहिँ आपाको आशीर्वाद हो हामीलाई। त्यसले गर्दा जुन दिन हामीले गोर्खा जातिले यो पहाडले यो भूभागले जुन दिन न्याय पाउँछ त्यो दिन चाहिँ साँच्ची नै तिहारमा बलि महाराजको हुकुमले हुँदा भन्दा पनि डरलाग्दो उज्यालो पारेर हामी खुसी मनाउनेछौँ। र म त यति नै भन्छु, विशेष गरी हाम्रो एमपी श्रीमान राजु विष्टज्यूलाई म यही हामी जीएनएलएफको तर्फ हरियो झन्डा तर्फबाट हामी तपाईँलाई दुई हात जोडेर यही रिक्वेस्ट गर्छु, हाम्रो आपाको इच्छा आकांक्षा चाहिँ पुरा गरिदिनुहोस्। हामी त्यही नै चाहन्छौँ। तपाईँले जुन भन्नुहुन्छ हामीलाई एउटा इकोनोमिक सल्युसन होइन, यो पहाडलाई, यो तराईलाई, यो डुवर्सलाई पर्मानेन्ट पोलिटिकल सल्युसन दिलाइदिनु पर्छ। तपाईँसँग हामी छौँ, तपाईँलाई केही किसिम परे हामी तपाईँसँग छौँ, चिन्ता नगर्नुहोस्, हामी छौँ। तपाईँ तर हाम्रो गोर्खाको अस्थायीको भाग्यलाई चाहिँ उदाइदिनुहोस् भन्ने हामी तपाईँलाई नम्र निवेदन गर्दै आज मिलन भेलामा आउनुभएका सब युवा दाजुभाइ दिदीबहिनी जेएनडब्लुलाई पनि धेरै धेरै धन्यवाद भन्दै मेरो यो दुई शब्द यसै गर्छु। धन्यवाद।